पवित्र गठबन्धन सरकार होसियार, पवित्र गठबन्धन सरकार मुर्दाबाद। अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्ष पोषण गर्ने कुनै पनि कदमको हेरेको हेरै गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्नेवाला छ। कुलमान घिसिङको बर्खास्ती मुर्दाबाद, दलाल पुँजीवादी सरकार मुर्दाबाद, दलाल पुँजीवादी सरकार होसियार, कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, दलाल पुँजीवादी सरकार मुर्दाबाद, नालायक सुरक्षित सरकार होसियार, नालायक सुरक्षित सरकार होसियार, कुलमान घिसिङ जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङको बर्खास्ती खारेज गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर, कुलमान घिसिङलाई पूर्ण बहाली गर। अपवित्र गठबन्धन सरकार होसियार, अपवित्र गठबन्धन सरकार होसियार। उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद।
यो विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको छ, यस विषयमा के छ हजुरको भनाइ?
हा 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 हा
आजै 4 महिना अवधि रहेछ लगभग उहाँको समय।
हा हा भने मैले हा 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 एकचोटि हा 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 भनौँ न सबैले। हा हा। यो चाहिँ मेरो एकदम यो मेरो हाँसो पनि मेरो खालखालको छ हैन। आज मेरो एउटा रहस्य मैले खोलेँ। यो मेरो हाँसो भनेको चाहिँ अरूलाई उडाइदिएको हाँसो क्या, हा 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 गरेर हाँस्छु नि, यो चाहिँ लास्टै उडाएको अरू। हाँस्न उठी पनि हा हा भन्यो भने यो चाहिँ अब त्यहाँ धेरै छ। त्यति भने ल एकचोटि हा हा गरौँ त। ल भयो,
एउटा अन्तिममा एउटा भनी एउटा आइहाल्छ।
ल भयो। ल।
सांकेतिक मेयर साहबको।
धरानको सबै राजनीतिक दल, सामाजिक संघ संस्थाको तर्फबाट हिजो नेपाल सरकारको तर्फबाट भएको नेपाल सरकारको मन्त्री परिषदले गरेको निर्णयको विरुद्धमा आज हामी यो धरानको सबै राजनीतिक दल र सामाजिक संघ संस्थाको तर्फबाट सरकारले जनविरोधी जुन निर्णय गरेको छ, उज्यालो नेपालका नायक आम जनसमुदायको भुकभुकीमा बस्न सफल, कामले उत्कृष्टता हासिल गर्न सफल नेपालको विद्युत प्राधिकरणको कार्यकारी निर्देशक आदरणीय व्यक्तित्व योग्यता क्षमताले अब्बल कुलमान घिसिङलाई यो नेपाल सरकारले जसरी बर्खास्त गरेको छ, आम नेपाली जनताले त्यो स्वीकार गरेको छैन। त्यसको प्रमाण हामीले देखिसकेका छौँ कि देशैभरि स्वतःस्फूर्त रूपमा जनता सडकमा उत्रेको छ। सरकारको विपक्षमा आम नागरिकले खबरदारी गरेको छ। जनताले आम नागरिकको खबरदारीले त्यो सरकारले गरेको निर्णय हामीले आशा छ सरकार भनेको जनताको हो, जनताले सरकार बनाउने गर्दछ र जनताले आफ्नो अभिमत सडक मार्फत राखिसकेको छ। हामीले आशा गर्दछौँ कि यो सरकारले जनताको आवाज सुन्नेछ र मन्त्री परिषदले गरेको त्यो निर्णय सदर गर्ने छैन भन्ने। म सर्वप्रथम आफ्नो कुरा राख्नभन्दा अगाडि उज्यालो नेपाल जिन्दाबाद भन्न चाहन्छु। हामीले हिजो 18 घण्टासम्म लोड सेडिङ बेहोरेर आइरहेको सन्दर्भमा, कष्टपूर्ण जीवन बिताइरहेको सन्दर्भमा एउटा व्यक्तिले संस्थालाई अगुवाई गर्दाखेरि 18 घण्टाको लोड सेडिङ पनि अन्त्य हुने रहेछ भनेर आफ्नो क्षमता प्रदर्शन गर्नुहुने नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई जुन हिसाबले यो अहिलेका गठबन्धन सरकारले गैर न्यायपूर्ण निरङ्कुश तन्त्रलाई आत्मसात गर्दै इमान्दार कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्दै जुन बर्खास्त गर्ने प्रपञ्च रच्यो, त्यसको हामी घोर भर्त्सना र विरोध गर्न चाहन्छौँ। हामी भन्न चाहन्छौँ, यो मुलुकमा इमान्दार कर्मचारीहरूले इमान्दार रूपमा काम गर्न पाउनुपर्छ। इमान्दार कर्मचारीहरूलाई हटाएर भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्न हुँदैन। हामीले बारम्बार भनिराखेका छौँ। तर यो सरकारले अहिले जुन हिसाबमा व्यापारीहरूको पृष्ठपोषण गर्दै व्यापारीहरूलाई नाफा पुर्याउने हिसाबले, दलाल पुँजीपति वर्गहरूलाई नाफा पुर्याउने हिसाबले सरकारले जुन निर्णय गरेको छ त्यसको हामी प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। यो सरकार नाङ्गो रूपमा प्रस्तुत भइरहेको छ। यो सरकारले भन्न त भन्छ सुखी नेपाली, समृद्ध नेपाल, सुशासनयुक्त नेपाल, भ्रष्टाचारको म अनुहारै हेर्दिन भनेर भन्छन्, तर आफ्नो काम चाहिँ इमान्दार कर्मठ र भ्रष्टाचार विहीन कर्मचारीहरूलाई पाखा लगाउँदै भ्रष्ट कर्मचारीहरूलाई नियुक्ति गर्ने दिशातर्फ अगाडि बढिरहेको छ। अहिले यो सरकार सत्तामा आएदेखि यो सरकारले राज्य सञ्चालन गरे पछाडि मुलुक राजनीतिक हिसाबले पनि तरल अवस्थामा प्रवेश गरेको छ। नेपाली जनताहरूको आक्रोश छताछुल्ल भएर सडकहरूमा आइरहेको छ, सबैतिर प्रहार गरिराखेको छ। एउटा व्यापारीलाई काँधमा हालेर जनताहरूको आवाजलाई दबाउन कोसिस गरिरहेको छ। हाम्रो अपेक्षा, हाम्रो भरोसा कुलमान घिसिङसँग थियो। त्यो अपेक्षा र भरोसालाई पनि कुठाराघात गर्ने गरी बर्खास्त गरियो, त्यसको हामी विरोध गर्दैछौँ। म आम नेपाली जनसमुदायहरूप्रति हार्दिक आग्रह गर्न चाहन्छु, विनम्र आग्रह गर्न चाहन्छु, यो सरकार गलत बाटोमा हिँडिरहेको छ, यो सरकार भ्रष्ट बाटोमा हिँडिरहेको छ, यो सरकार जनताको पक्षमा छैन, यो सरकार मुठीभर दलालहरूको कब्जामा छ। त्यसको हामीले विरोध गर्नुपर्छ। यो सरकार जनताको पक्षमा कहिले पनि हुन सकेन। यो सरकार एकाङ्की हिसाबले अगाडि बढिरहेको छ। यो सरकार दुई तिहाईको दम्ब देखाएर जनताहरूको अधिकारलाई खोज्ने दिशातर्फ अगाडि बढिरहेको छ। त्यसको हामी सशक्त प्रतिवाद गर्न चाहन्छौँ, विरोध गर्न चाहन्छौँ। हामी विनम्रपूर्वक आग्रह गर्न चाहन्छौँ कि तपाईँले गरेको जुन निर्णय अलोकप्रिय निर्णय छ त्यसको बदर गरियोस्। कुलमान घिसिङलाई को जुन चाहिँ बर्खास्ती छ त्यसलाई खारेज गरियोस् र कुलमान घिसिङलाई पुनः बहाली गरियोस्। हामी माग गर्न चाहन्छौँ, हामी आग्रहपूर्वक माग गर्न चाहन्छौँ, तर यो सरकारले हामी जनताहरूको आवाज सुन्नेवाला छैन। त्यसैले गर्दाखेरि आम नेपाली समुदाय दाजुभाइ तथा दिदीबहिनीहरू जो उज्यालो नेपालको समर्थक हुनुहुन्छ, हामी सबै मिलेर यो सरकारको प्रतिवाद गर्न जरुरी छ। यो सरकारलाई प्रतिवाद गर्नको लागि म हार्दिक आग्रह र अनुरोध गर्न चाहन्छु। म अन्तिममा के आग्रह गर्न चाहन्छु भने यो सरकारले जनताले चाहेको काम गर्न नसकिसकिसकेपछि राम्रो काम गर्ने व्यक्तिलाई हटाउँदै अगाडि बढिरहेको छ। यसले यो सरकारको आयु तय गर्दैछ। म आग्रह गर्न चाहन्छु, हामी यो आन्दोलनको आधी बेरी ल्याएर यो सरकारलाई कुलमान घिसिङलाई बर्खास्ती गरे जस्तै हामी बर्खास्त गर्नको लागि अगाडि बढ्ने पनि उद्घोष गर्दै बिदा हुन चाहन्छु। नमस्कार।
दलालहरूको पक्षमा, बिचौलियाहरूको पक्षमा, भ्रष्टहरूको पक्षमा जुन निर्णय गर्यो र उज्यालो नेपालका नायक कुलमान घिसिङलाई गैर असंवैधानिक ढङ्गले बर्खास्ती गर्यो, त्यसको विरुद्धमा हामी आज यो कोणसभामा उपस्थित भएका छौँ। त्यसैले म यो नालायक सरकारलाई भन्न चाहन्छु, खबरदार, तिमी सरकार भ्रष्टहरूको पक्षमा तिमी काम नगर, दलालहरूको पक्षमा काम नगर, जनविरोधी काम नगर। हामी सचेत गराउन चाहन्छौँ, नेपाली जनता सडकमा उत्रेको दिन तिम्रो कुनै पनि कुरोले फेर्न सक्दैन। त्यसैले म उज्यालो नेपालका कुलमान घिसिङलाई तुरन्त बहाली गर भन्ने अनुरोध गर्न चाहन्छु। हामी आज भर्खर सुरु गर्दैछौँ यो सरकारको विरुद्धमा, यो नालायक जनविरोधी सरकारको विरुद्धमा आज हामी कोणसभामा उत्रेछौँ। यदि हाम्रो आवाजहरूलाई सुनिँदैन भने यस्ता कोणसभा होइन, हामी लाखौँ लाख नेपाली जनतालाई दिएर सडकमा आउन तयार छौँ। त्यसैले म भन्न चाहन्छु, सरकारलाई अनुरोध गर्न चाहन्छु, खबरदार, कुलमान जस्ता मान्छेहरूलाई हटाएर तिम्रा नातागोताका मान्छेहरू भ्रष्टहरूलाई जुन नियुक्ति गर्ने काम गरेको छ, यो नेपाली जनतालाई मान्ने हुनेवाला छैन, हामी कसैलाई मान्ने हुनेवाला छैन। म केही दृष्टान्तहरू यहाँलाई प्रस्तुत गर्न चाहन्छु। कुलमान घिसिङ 2073 साल माघ 29 गते नियुक्ति हुँदाखेरि तपाईँ हामीलाई थाहा छ, त्योभन्दा अगाडि काली रातको अँध्यारो रात हामीले बिताएका छौँ। 18 घन्टा लोड सेडिङ हुन्थ्यो, हामी अँध्यारोमा बस्न बाध्य थियौँ। कुलमान घिसिङ नियुक्ति भइसकेपछि केही समय पछाडि उहाँले व्यवस्थापन गरेर उहाँले पारदर्शी देखाएर टिमलाई ठिक ढङ्गले मिलाएर त्यस्तो काली रातो लोड सेडिङबाट नेपाली जनतालाई मुक्त गराउनु के कुलमानले गलत गरेको हो? म यो सरकारलाई प्रश्न गर्न चाहन्छु। त्यति मात्रै होइन, 72-73मा कुलमान घिसिङ नियुक्ति हुँदाखेरि विद्युत प्राधिकरणको घाटा 34 अर्ब 61 करोड थियो। अहिले 8 वर्षको दरमियानमा यो गत आभामा आइपुग्दाखेरि सञ्चित नाफा विद्युत प्राधिकरणले 47 अरब 61 करोड कमाएको छ। के यो कुलमान घिसिङले गलत गरेको हो? कुलमान घिसिङले यसो गर्नु नराम्रो हो, मुलुकको निम्ति खराब हो। खबरदार सरकार, त्यसैले तिमीले जनविरोधी काम गरेका छौ। त्यति मात्रै होइन, भन्न चाहन्छु, कुलमान 72-73मा नेपाली जनताले विद्युतीकरण 58% थियो, जहाँ नेपाली जनताको 58% घरमा मात्रै बत्ती बलेको थियो। अहिले कुलमान घिसिङ आइसकेपछि 8 वर्षको दरमियानमा 99% नेपाली जनताले बिजुली बत्ती बाल्न पाएको छ। के गल्ती गरेको कुलमान घिसिङले? नराम्रो काम गरेको, मुलुकको हितको विहित गल्ती काम गरेको। त्यसैले म भन्न चाहन्छु, सरकार तिमी यस्ता गलत कामहरू नगर। त्यति मात्रै होइन, कुलमान घिसिङ नियुक्ति हुनुभन्दा अगाडि चोरी, बिजुली चोरी 58% थियो। कुलमान घिसिङ आइसकेपछि अहिले त्यो चोरी निकासी 12%मा झरेको छ। अनि हामीले कुलमान घिसिङलाई स्याबासी दिनुपर्ने ठाउँमा, सरकारले स्याबासी दिनुपर्ने ठाउँमा आफ्नो सानो नाता गोतालाई भतिजालाई नियुक्ति गरेर त्यो के गर्न खोजेको सरकारले? त्यसैले म भन्न चाहन्छु, सरकारलाई खबरदारी गर्न चाहन्छु, खबरदार सरकार, तिमी फेरि पनि यस्ता निर्णयहरू गर्दै गयो भने नेपाली जनताले हात बाँधेर बस्नेवाला छैन। यो हिसाबले म भन्न चाहन्छु। त्यति मात्रै होइन, कुलमान घिसिङ आइसकेपछि हामीलाई थाहै छ, विद्युत प्राधिकरणले अरबौं कमाएर ठुल्ठुला विद्युत प्रोजेक्टहरू सञ्चालन गरेको छ। यो नेपाली जनताको सम्पत्ति होइन। नेपाली जनता यसरी कमाउनु भनेको नेपालको सम्पत्ति होइन, आर्थिक समृद्धि होइन। सरकारको आँखा फुटेको रहेछ, उनले समृद्धि देखेन। त्यसैले म आदरणीय जनसमाजहरू भन्न चाहन्छु, हामी अब हात बाँधेर बस्ने होइन, चुपचाप बस्ने होइन।
हामीले आवाज दिने बेला आएको छ, हामी सडकमा आउने बेला भएको छ। यो 21औं शताब्दीको युग हो। त्यति मात्रै म भन्न चाहन्छु। 72-73 भन्दा अगाडि नेपालले कुनै देशसँग विद्युत निर्यात गर्थ्यो, तपाईँहरूले सुन्नु भएको छैन। कुलमान घिसिङ आइसकेपछि बङ्गलादेशसँग विद्युत, व्यावसायिक विद्युत निर्यात भइरहेको छ। इन्डियासँग व्यावसायिक विद्युत निर्यात भइरहेको छ। दसौँ अरब पैसा महिना वर्ष महिनामा कमाइरहेको छ। यो कुलमानले नराम्रो काम गरेको हो। आज कुलमानले यो काम गरे बापत उनले चाहिँ गैर अवैधानिक ढङ्गले बर्खास्ती पाउने उहाँले, यही उहाँलाई सम्मान, यही उहाँको उपहार। त्यसैले म भन्न चाहन्छु आदरणीय जनसमुदायहरू, हामी यो सरकारले ल्याएको जनविरोधी कामहरूको विरुद्धमा हामी एक हात एक साथ भएर अगाडि बढ्नुपर्छ र यस्ता दलाल सरकारलाई, यस्ता बिचौलिया सरकारलाई, यस्ता भ्रष्टाचारी सरकारलाई, भ्रष्टको नायक सरकारलाई हामीले घुँडा टेकाउनुपर्छ। त्यसैले म भन्न चाहन्छु, उज्यालो नेपालका नायक कुलमान घिसिङलाई तुरुन्त बहाली गरियोस्। म यो जोरदार रूपमा माग गर्न चाहन्छु।
यो देशमा साँच्ची नै भन्ने हो भने एउटा तामाङको छोराले यो देशलाई अन्धकारतिर हिजो तपाईँ हाम्रो छोराछोरी यही टुक्की बालेर हिँडिरहेको अवस्था, यही टुक्की बालेर पढिरहेको अवस्थाको बेला 72 घण्टा लोडसेडिङ भएको बेला आज साँच्ची नै यो देशलाई समृद्धि र उज्यालो नेपाल बनाउने एउटा मात्र व्यक्ति कुशल प्रशासक कुलमान घिसिङलाई आज जुन सरकारले हटाउने प्रयास र हटाउने गर्यो, आज यो जो ढङ्गले यो सरकारले आज तपाईँ हामीलाई अन्धकारतिर धकाल्ने प्रयास भयो। तथापि तपाईँ हामी नेपाली जनतालाई हिजो 72 घण्टा लोडसेडिङ भइरहेको अवस्थामा तपाईँ हामीले विभिन्न कुराहरूमा, उद्योग कल कारखानाहरूमा र घरमा बाल्ने बत्ती समेतमा अन्धकारमा रहिरहँदाखेरि एउटा कुशल प्रशासकलाई राम्रो र राम्रो भन्न नसक्ने र गलतलाई गलत भन्न नसक्ने यो सरकारलाई आज तपाईँ हामी नेपाली जनता, धराने जनता र त्यसैभरिका जनताले यो खबरदारीसम्म गर्नु परेको अवस्था आएको छ। आदरणीय जनताहरू, तपाईँ हामी आज यो देशमा भ्रष्टाचार र सुशासनको व्यवस्थालाई तपाईँ अन्त्य गर्नुको निम्ति पनि यहाँ तपाईँ हामी देशभक्त र स्वतन्त्र नागरिकहरूले आज यो देशलाई बचाउनको निम्ति पनि म यहाँहरूलाई हार्दिक अनुरोध र अपिल पनि गर्न चाहन्छु। जसरी एउटा कुशल प्रशासकले एउटा सिङ्गो देश र नेपाल जनतालाई समेत विभिन्न कल कारखाना उद्योग धन्दाहरूलाई पनि मुनाफाका मुनाफा र उद्योग धन्दा कारखानादेखि लिएर देशलाई समृद्धि बनाउनको निम्ति पनि यो कुलमान घिसिङले कार्यकारी निर्देशक बनेर जुन नेपाल देशलाई उज्यालोतर्फ धकेल्ने गर्यो, हिजो 35 अर्ब घाटा रहेको जुन विद्युत प्राधिकरणमा थियो, आज 52 अर्ब नाफा गराउँदासम्म यो सरकारले देखेन। चाहन्छु र आगामी दिनहरूमा आज यो धरान नगरको भानुचोकमा जसरी हामीले भोट सभा गरिरहँदाखेरि त्यसैभरिका नेपाली जनताहरूलाई समेत हामी आह्वान र अपिल गर्दै कुशल प्रशासक कुलमान घिसिङलाई नियुक्ति गर्नको निम्ति पनि हामी आह्वान गर्न चाहन्छु। जसरी उहाँले 78 साल 25 गते नियुक्ति भएको यो कुलमान घिसिङलाई अझै 5 महिना बाँकी रहिरहँदाखेरि उहाँलाई के दुख्यो? आज 5 महिना बाँकी रहँदैथ्यो, उहाँले आज 5 महिना बाँकी नरहँदै नियुक्ति हटाउने मुक्तिबाट चाहिँ बर्खास्त गर्ने जुन कर्तव्य गर्यो। अब यो सरकारलाई समेतलाई सारा नेपाली जनता, देशवासी, देशभक्त, निष्कर्षलाई निस्वार्थ भावना भएका आम नेपाली जनताहरूलाई समेत आग्रह अपिल गर्दै यो कुलमान घिसिङ कुशल प्रशासकलाई नियुक्ति गर्नको निम्ति आह्वान अपिल गर्दै मेरो भनाइ यहाँ टुङ्ग्याउन चाहन्छु।
यो देशको आम्दानी बढाउने व्यक्तिलाई चाहिँ समाप्त पार्ने, बर्खास्त गर्ने र एउटा बिचौलियालाई अगाडि सारेको, त्यो उद्योगको बिजुली छुट हुन्छ त्यहाँ म घुस दिन्छु भनेर भन्ने व्यक्तिहरूले अगाडि सारेको पात्र नियुक्ति गरिँदैछ। यो देशको लागि घातक छ। त्यही भएर विगतदेखि नै यो सरकार बन्दै गर्दाखेरि हामीले भनेका थियौँ कि यो बिचौलियाहरूले बनाउँदैछ, ठुला ठुला व्यापारीहरूले बसेर मिलाएर बनाइदिएको सरकार हो। यो सरकारले त्यसैको पक्ष भनेका थियौँ, आज त्यसको प्रमाणित भएको छ, पुष्टि भएको छ। त्यसकारण यो बिचौलियाहरूले बनाएको सरकार मुर्दाबाद।
जनताको पक्षमा काम गर्ने राष्ट्र सेवक जिन्दाबाद, जनताको पक्षमा काम गर्ने नेपाली जनताका प्रतिनिधिहरू जिन्दाबाद। हामी यहाँ कुनै पार्टी विशेष भएर उपस्थित छैनौँ, यहाँ हामी जाति विशेष भएर उपस्थित भएका छैनौँ। सबै राजनीतिक दलका प्रतिनिधिहरू, धरानमा भएका सङ्घ संस्थाका प्रतिनिधि भएर हामीले विरोध गरेका छौँ। खबरदार, आज धरानदेखि देशभरिका जनताले केपी ओली प्रधानमन्त्रीज्यूलाई भन्दैछन्, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको बत्ती निभाएर, कता हिँडेको कुलमानलाई फालेर, कता हिँडेको सालोलाई नियुक्ति गरेर हामी जनता भने हेरेको हेरै। फेरि हामी अब जनताहरू गीतमा हेरेको हेरै भए पनि अब नेपाली जनताले यस्तो प्रकारको बिचौलियाहरूलाई पक्ष पोषण गर्ने कुनै पनि कदमको हेरेको हेरै गर्नेवाला छैन। आवश्यक पऱ्यो भने सिंहदरबारबाट निकालेर सडकमा घिसार्नेवाला छ। यही कुराको लागि म यो सचेतना गर्दै चेतावनी दिँदै आम जनसमुदायले पनि यस्तो गलत कार्यको विरोधमा एकढिक्क भएर अगाडि बढ्नको लागि आह्वान र अनुरोध गर्दै आजको यो कार्यक्रम यही समापन भएको घोषणा गर्न चाहन्छु।
हाम्रो मेयर साहब लगायत अरू यहाँ उपस्थित पाइप दिन आउने अथवा सहयोग सुम्निमा पारुहाङको लागि आउनुहुने
क्यामेरामा अर्को ज्याक हुन्छ नि त,
र सम्पूर्ण यहाँ उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरूलाई म दत्त कुमार लिम्बूबाट सेवारो भन्न म चाहन्छु।
दुईटा हुन्छ। यो मोबाइल बिग्रिएछ, त्यो ज्याकले चाहिँ काम गरेन, अहिले माइक नै बिग्रिएछ भन्दै थियो। उल्टो लग्यो होला नि त। अनि
अहिले यो सुम्निमा पारुहाङको लागि आउनु भएको छ, तर उहाँलाई चाहिँ सम्बोधन म अलिकति मुक्तकबाट गर्नु मन लागिहाल्यो, मुख चिलायो मेरो त। ल ल, उहाँको नाम हो धनबहादुर राई। उहाँको नाउँ बाक्सिल्ला 3 नम्बर भोजपुर, दिक्तेल उहाँको गाउँ। फेरि पनि भन्छु, धनबहादुर राई हो उहाँको नाउँ। 3 नम्बर दिक्तेल बाक्सिल्ला छेडा गाउँ 2 वार्ड उहाँको पुरानो गाउँ। हिँड्दै आउनुभयो, डुल्दै आउनुभयो यो ठाउँ र उहाँले आफ्नो बाबु आमाको नाममा सुम्निमा पारुहाङको लेखिदिनु भयो नाउँ। यसले गर्दाखेरि उहाँले जति भए पनि एक थुकी सुकी हजार थुकी नदी जम्मा 20,500 लेख्नु भएको छ। उहाँलाई सेवारो भन्न चाहन्छु, सेवारो सेवारो सेवारो। यति भन्दै आजको समयलाई नष्ट नगरी हाम्रो दिनेशजीलाई यो पाइपको विषयमा दुई शब्द बोलिदिन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद आदरणीय दाजु कुमारज्यू। र अब आज सरासर हतार भएको कारणले गर्दाखेरि म सरासर वाचनतिर लागेँ। सुजन याक्खा र श्रीमती रोशनी याक्खा सुखिम स्वर्गीय बाबा अमृत बहादुर याक्खा र आमा पञ्चमाया याक्खा सुखिमको नाममा 15,000 पैसा हामीलाई पाइप किन्न सहयोग गर्नुभएको छ। यो मैले अर्धकटी दिइसकेको छु र उहाँ हतार भएर गइसक्नु भएको छ। त्यसै गरी किरण कुमार राई कोयु केपिला गाउँ गढी गाउँपालिका केपिला गाउँपालिकाबाट हुनुहुन्छ, सुङदेल खोटाङबाट हुनुहुन्छ। उहाँले हामीलाई 14,000 सहयोग गरेर गइसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यसै गरी धनबहादुर राई बाक्सिला छेरा डाँडा 2 खोटाङबाट हाम्रो आदरणीय दाजु हुनुहुन्छ। उहाँले हामीलाई पाइप किन्नको लागि 7,000 सहयोग गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद। दाजु पैसा पनि मागिहाल्छ। हजुर, पैसा दाजु कुरा पनि हुँदो रहेछ। हजुर हजुर दाजु गर्नु। त्यसै गरी धरान 18बाट हुनुहुन्छ गणेश बहादुर गुरुङ एक्स 2115 92 71 टेन्जियर श्रीमती राधिका गुरुङ हुनुहुन्छ। उहाँ चाहिँ धरान 18 हो, तर हालमा चाहिँ युके हुनुहुन्छ। उहाँले 5 पिस पाइपको लागि 33,170 रुपियाँ सहयोग गर्नुभएको छ। यहाँ चाहिँ हाम्रो भाइ, हाम्रो श्रमदाता सधैँ हामीलाई पाइप बोक्न विभिन्न हाम्रो प्रोजेक्टहरू साथ सपोर्ट सहयोग गर्न सदा आइरहनुहुन्छ। उहाँलाई उहाँ मार्फत हामीसम्म ल्याइ पुऱ्याइदिनु भयो। उहाँलाई पनि नगर प्रमुखको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु र म यो हाम्रो भाइलाई दिन चाहन्छु। हस् ल, हस्, धन्यवाद भाइ। र अब यसै गरी हतार भएको कारणले गर्दाखेरि यहाँ सबैको भनाइ हजुरको केही छ दाजु? ए हस्, ल अब अन्त्यमा मेयरज्यूको केही भनाइ मेयरज्यूले राखिदिनुहुन्छ। अब बाँकी छ रह्यो मेयरज्यूको समय।
केही छैन, मेरो पनि धेरै छैन, आज हतारमा छौँ होइन, फुर्सदमा भए त बोलिहालिन्थ्यो। धन्यवाद छ, सहयोग गर्नु भएको छ पाइपको लागि होइन, के के सुम्निमा पारवानको लागि पनि होला, सहयोग गर्नुहुनेहरूलाई धन्यवाद दिन चाहन्छौँ। अब सहयोग गरिराख्नुहोस् है, सहयोग गरिराख्नुहोस्, अभियान चलाउँदै जाउँ, देश बनाउँदै जाउँ, बिस्तारै बिस्तारै नबिगारौँ है, बिगार्नुतिरतर्फ नलागौँ, जति सक्दो बनाउनुतिरतर्फ लागौँ। यो देश बनाउने अभियान हो, बिगार्ने अभियान होइन, होइन? पाइप गाँस्ने अभियान हो, काट्ने अभियान होइन, होइन? मान्छे कुट्ने अभियान होइन, गिटी कुट्ने अभियान, गिटी कुट्ने अभियान होइन, खुट्टा तान्ने अभियान होइन, पाइप तान्ने अभियान, झगडाको बिउ रोप्ने अभियान होइन, बिरुवा रोप्ने अभियान हो, होइन? समग्रमा भन्दाखेरि भ्रम छर्ने अभियान नभएर श्रम गर्ने अभियान हो। त्यसरी जानु। अब भन्नै पर्दा त दिनभरि पनि भनिराख्न सकिन्छ होइन, तर नभनौँ। ठ्याक्क भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। एकचोटि भनौँ न, भन्नुमा के छ, बुझ्नुमा छ, बुझ्नुमा के छ, गरेर देखाउनुमा छ, होइन?
बुझ्नुमा छ, बुझ्नुमा के छ, गर्नुमा छ। ताली जोरदार।
भनी मात्रै राखेर के गर्नु, बुझेन भने फेरि बुझेर मात्रै के गर्नु, होइन?
गरेन भने
हाम्रो देशमा त तपाईँको बुझ्नेहरू पनि धेरै छ नि फेरि। आम्मामामामा बेसरी विज्ञ तालामाथि बसिरहेको छ, धुलो पो लाग्छ कि मैला पो लाग्छ कि भन्छ, अह गर्छ होइन, कालो चस्मा लाउँछ होइन, अर्थी उपदेश कम त दिँदैन। हामीलाई सल्लाह होइन, सहयोग चाहिन्छ। के चाहिन्छ?
सहयोग।
सहयोग। सल्लाह चाहिँ घरै पछि पाइन्छ है। अहिले म फायरलाइन जान आँटेको, फायरलाइन के भन्छ, अन्डरग्राउन्ड गर्नु नि भन्छ। यसो एक दिन ऊ पनि आउनु नि त होइन, अन्डरग्राउन्ड गर्नु नि भन्छ क्या है। अन्डरग्राउन्ड गरौँ न भनेको मैले पनि, अनि सघाउनु चाहिँ कसले सघाउँछ त होइन? एक दिन आउँदैन, कम त छैन, कम त छैन। त्यसले गर्दाखेरि फेरि एकचोटि भनौँ, भन्नुमा के छ, बुझ्नुमा छ। भनौँ त,
भन्नुमा के छ, बुझ्नुमा छ।
तपाईँहरूमा आउनु नै अलिक आवाज सानो भयो, यता आउनु न अलिक, यता आएर यहाँ आउनु नि, यता आउनु, आउनु यहाँ आउनु नि, यहाँ यता यतापट्टि यतापट्टि यतापट्टि, म छेउमा आउनु क्या, यहाँ आउनु। ल, भन्नुमा के छ, बुझ्नुमा छ,
बुझ्नुमा छ,
बुझ्नुमा के छ, गरेर देखाउनुमा छ। धेरै बुझी मात्रै राखेर हुँदैन। म सबैजनालाई भन्न चाहन्छु, विद्यार्थी शिक्षक सबैजनालाई भन्न चाहन्छु, जो चाहिँ ज्ञानको खेती गर्दै हुनुहुन्छ नि, त्यो ज्ञानको खेती पनि जबसम्म प्र्याक्टिसमा आउँदैन, that's just a mental burden है। Education, knowledge which doesn't come to practice होइन, is just a mental burden. भन्नु खोजेको त्यो शिक्षा र त्यो ज्ञान, जुन ज्ञान र जुन शिक्षा व्यवहारमा तपाईँको चाहिँ प्र्याक्टिकल्ली देखिँदैन, त्यो चाहिँ मानसिक बोझ मात्रै हो।
उयो मिलाइदिनु, उयो मिलाइदिनु।
टाउको यत्रो है, के गर्नु, टाउकोमा भारी है, त्यो टाउको भारीलाई होइन व्यवहारमा हामीले बिसाउनु पर्छ, त्यो भन्न चाहन्छु। र सहयोग लिएर आउनुहुने हाम्रो दाई, उता पनि हाम्रो सरहरू होइन, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र हामीलाई चाहिँ नि सहयोग पठाइदिनु हुने, हामीलाई विभिन्न किसिमले चाहिँ नि होइन मोरल्ली सपोर्ट गर्नुहुने, नैतिक सपोर्ट गर्नुहुने है, फिजिकल्ली श्रमदानमा आएर काम गरिदिनु हुने सबै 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 सबैजनालाई धन्यवाद दिन चाहन्छु। पत्रकार साथीहरूलाई पनि धन्यवाद छ। शुभ दिन होस् है।
मेयर साहब, एउटा यो विद्युत प्राधिकरणका निर्देशक कुलमान घिसिङलाई बर्खास्त गरिएको छ, यस विषयमा के छ हजुरको भनाइ?
आज मेरो चाहिँ हा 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 हा
अझै 4 महिना अवधि रहेछ लगभग उहाँको समय।
हा हा भने मैले हा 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 एकचोटि हा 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 भनौँ न सबैले, हा हा। यो चाहिँ मेरो एकदम यो मेरो हाँसो पनि मेरो खालखालको छ होइन। आज मेरो एउटा रहस्य मैले खोलेँ। यो मेरो हाँसो भनेको चाहिँ अरूलाई उडाइदिएको हाँसो क्या, हा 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 गरेर हाँस्छु नि, त्यो चाहिँ लास्टै उडाएको अरू। हाँस्न उठी पनि हा हा भन्यो भने त्यो चाहिँ अब त्यहाँ धेरै छ। त्यति भने ल एकचोटि हा हा गरौँ त। ल भयो,
एउटा अन्तिममा एउटा भनी एउटा आइहाल्यो, एउटा सकिहाल्यो,
ल भयो, ल
सांकेतिक मेयर साहबको सांकेतिक आन्दोलन भयो चाहिँ।
एउटा सानो एउटा
ल ल भन न,
धरान 15बाट नन्दकुमार लिम्बू, निरु लिम्बू थापा तपेबुङ सपरिवारबाट, तपेबुङ सपरिवारबाट मेरो सम्धि पनि हुनुहुन्छ उहाँ, मेरो आफ्नै सम्धि, उहाँले लिएर आउनु हजुर होइन, मैले चाहिँ लु आज चाहिँ 50,000 सहयोग गर्नुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद।
भइसकेर सेवा गर्नु पर्यो सम्झिँदैन।
युकेमा हुनुहुन्छ,
उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ, उहाँहरूलाई पनि मेयरको तर्फबाट र हामी सम्पूर्ण टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ।
मेरो चाहिँ
र हामीले पोखरा भागमा पाइपको लागि सहयोग गर्नुभयो, उहाँको लागि धेरै धेरै धन्यवाद भन्दै हाम्रो सम्धिलाई मैले दिन चाहेँ। र तपाईँहरू मैले सम्धि पनि अलिक लेटेस्ट टाइपको भएछ, हाम्रो त्यो सेवारो पनि धेरै छैन, यस्तो अलिक अर्ग्यानिक टाइप भएछ।
हस्, धन्यवाद हजुर।
लु हस् त, यहाँ दाजुले धन्यवाद भन्नुहुन्छ। तपाईँको यहाँ
के भन्नु, उहाँले सबै थाहा छ हो।
ए भयो होइन, धन्यवाद छ है सरलाई। लिएर आउँ
अहिले।
मेयर साहबले धन्यवाद दिनुहुन्थ्यो कि
होइन, भयो, मैले अघि दिइसकेँ। तपाईँ ल अब हामी चाहिँ लाग्यौँ होला होइन।
हामी अलिक ढिलो भयौँ।